यसमा चाहिँ हामीसँग डेटा सेट चाहिँ यहाँनिर जुन र डेटा सेट छ, जुन हामीले सर्वे र डेटा भनेर राखेको छौँ, हामी एजुम गरौँ कि हामीले यस्तो डाटा पायौँ एक्सेलको फर्मेटमा। अब एक्सेलको फर्मेटको डाटालाई एसपिएसएसमा जुन हामीले एउटा राम्रो भेरिएबलको नेमिङ कन्भेन्सनमा जुन लगेको थियौँ हैन, सबै कुरा प्रपर डिफाइन गरेको, त्यस्तो खालकोमा हामीले चाहिँ लानु पर्यो। जस्तै भ्याल्यु हैन, भ्याल्यु त्यो त्यहाँको कोड त्यो पनि लानु पर्यो भने हामी यसलाई चाहिँ अब आज पर्फर्म गर्न गइरहेको छौँ। सुरुमा एउटा ब्ल्याङ्क एसपिएसएस खोल्नु होला र त्यहाँबाट हामी यसलाई इम्पोर्ट गरौँ र इम्पोर्ट गरेपछि त्यहाँ के के चेन्जेसहरू गर्नु पर्दो रहेछ त हामी त्यो हेरौँ। अब हेर्नुहोस्, म यहाँबाट त्यो अघिको र फाइललाई चाहिँ इम्पोर्ट गर्छु। इम्पोर्ट गर्न गाह्रो छैन, हामीले पहिला पनि गरिसक्यौँ। मेरो कुन चाहिँ फाइल हो त, एक्सेल हो कि सिएसभी हो? कमा सेपरेटेड भ्यालु रहेछ, यसरी थाहा हुन्छ हामीलाई। कमा सेपरेटेड भ्यालु हो भनेपछि हामी इम्पोर्ट गर्दाखेरि पनि त्यसरी नै गर्दा हुन्छ, इम्पोर्ट डेटा सिएसभी डेटा गर्दा हुन्छ। र यहाँनिर डेटा कहाँ छ त, त्यहाँ जानु पर्यो तपाईँ। यसलाई ओपन गरिदिनुहोस्। यो हामीले अस्ति गरेकै सेम प्रोसेस हो, डेटा इम्पोर्ट गर्ने प्रोसेस नै हो। र यहाँनिर थोरै कुराहरू हामी डिफाइन गरिदिनुपर्छ। First line contents variable name, यहाँ भेरिएबल नेम छ कि छैन, छ भने यो क्लिक गरेको सही हो। अनि रिमुभ लिडिङ स्पेसेस र ट्रेलिङ स्पेसेस, यसले गर्दा हाम्रो डाटा क्लिन हुन मद्दत गर्दछ। यो जेनरल डाटामा हामीले राख्दा राम्रो हुन्छ। डिलिमिटर भ्याल्यु हाम्रो कमा नै हुन्छ। डेसिमल सिम्बोल पिरियोडिक नै भयो। टेक्स्ट क्वालिफायर भनेर यहाँ खासै केही पनि छैन, यहाँ डबल कोट राखेको छ। खास डबल कोटले पनि कहिलेकाहीँ यसलाई यस्तोलाई चाहिँ बाउन्ड गरे हुन्छ, सो राखेर फरक पर्दैन, तर कहिलेकाहीँ के छ भनेर हामीले हेर्न चाहिँ पर्छ, यसलाई नबुझिकन राख्नु भएन। पर्सेन्टेजमा 100% राख्छु हैन। अनि त्यसपछि अब यसलाई चाहिँ हामी ओके गरिदिन्छौँ। डाटा इम्पोर्ट गर्न गाह्रो छैन, इम्पोर्ट त भइहाल्छ, तर हामीले सोचेको जस्तो राम्रो डाटा सेट एकैचोटिमा बन्दैन हो। यही बनाउनुको लागि चाहिँ हामीले हेर्नुपर्ने हो। डाटा इम्पोर्ट भयो, हेर्नुहोस् त, डाटा त एकैछिन इम्पोर्ट हुन्छ। एक्सेल एस यो सिएसभीबाट गइरहेछौँ हैन। ल, डाटा इम्पोर्ट भयो, तर अब यसमा हाम्रो के के कुराहरू हामी पाउँदैनौँ भन्दाखेरि जुन हामीले यहाँनिर भ्याल्यु र लेभल दिएको थियौँ त्यो कुराहरू पाउनुहुन्न। जस्तै यहाँनिर हेर्नुहोस्, भ्यालु कुनै पनि असाइन गरेको हुँदैन, किनकि एक्सेलमा त्यस्तो खालको फिचर्स केही पनि छैन। त्यो फिचर्स त्यहाँ नभएपछि यहाँ तान्दाखेरि पनि त्यो आउने कुरो भएन। त्यही भएर यहाँनिर भ्यालुज लेभल केहीको पनि हुँदैन। अनि त्यसै गरी यो जुन डेटा टाइपहरू छन्, यो टाइप्सहरूको हेर्दाखेरि अब सबै स्ट्रिङ नै रहेको छ। हामीले हिजो गर्दा के गरेका थियौँ त, जहाँ जहाँ हामीले चाहिँ उसको भ्यालु दिन मिल्छ, लेबल दिन मिल्छ, त्यहाँ त्यहाँ हामीले उसलाई नम्बर बनाएर अनि सिङ्गल विथ राखेर अनि भ्यालु र लेबल दिएको थियौँ। यो पनि हाम्रो भएको हुँदैन। भनेपछि यो सबै कुराहरू गर्नुको लागि अब हामीले केही कामहरू गर्नुपर्ने हुन्छ। त्यही काम गर्नुको लागि हामीले मोडिफाइङ डाटा सेट भनेर लिइरहेको छौँ र त्यो सँगसँगै हामीले कम्प्युटिङ भेरिएबल पनि गर्छौँ। हाम्रो उद्देश्य यही नै रहेको छ। सुरु गरौँ। हामी चाहिँ सुरुमा यो
सर, यो इम्पोर्ट गरिसकेपछि मेरो यो किन हाने इम्पोर्टमा गएर तपाईँको एक्सेलमा जाने, हाम्रो एक्सेल सिटमा थियो होइन सर? कि सिएसभी हो?
सिएसभीमा थियो, सिएसभीमा थियो सर।
ए, सिएसभी।
हजुर, तपाईँको प्रब्लम छ स्क्रिन सेयर गर्दा हुन्छ है।
ए।
महादेवजी स्क्रिन सेयर गर्नुहुन्छ?
हस्, भन्नुहोस्।
ल हुन्छ। हजुर, देखेँ।
त्यसपछि के गर्नुपर्छ सर यसमा?
ए ओके, यहाँ आएपछि यो सबै कुरा डिफल्टमै राखेर त ओके गर्नुभए पनि हुन्छ।
ए।
बुझेर चाहिँ गर्नु पर्यो हामीले, किनकि यो कुराहरू बुझि पनि सकेको छौँ भने होइन, यत्तिकै गर्नुभयो भने, तर अहिले डिफल्टमा आएको सबै कुराहरू ठिकै छ, त्यही भएर इम्पोर्ट गर्नुभयो भने भइदिन्छ।
हजुर।
इम्पोर्ट गर्न गाह्रो छैन, एकैछिनमा भइहाल्छ।
यो अर्कै
हजुर।
जस्तै मैले खोलेको फाइलमा चाहिँ आएन नि सर, यो अर्कैमा आउनु यस्तै हो आउने?
हजुर, तपाईँले अघि जुन खोल्नु भएको छ नि, त्यो ब्ल्याङ्क डकुमेन्ट पहिला नै एउटा थियो हुनुपर्छ, त्यही भएर अर्कोमा खोलेको होला यो।
हजुर। ए हजुर हजुर,
पहिला नै एउटा ब्ल्याङ्क डकुमेन्ट अर्कै खोल्नु भएको थियो होला होइन। हामीले जुन ओपन गर्दाखेरि त्यहाँनिर न्यू डाटा सेट भनेर क्लिक गर्नु भएको थियो भने चाहिँ यो अर्कोमा खुल्छ कि यो।
हजुर हजुर। हजुर हजुर, त्यसरी खोलेको थिएँ।
जस्तै मेरोमा छैन, हेर्नुहोस् त, मेरो जे छ ब्ल्याङ्क त्यसैमा खुलेको छ, किनकि मैले त्यो न्यू डकुमेन्ट भनेर गरेको थिएन कि सुरुमा, त्यही भएर मेरो त्यसैमा खुल्यो, तपाईँको चाहिँ अर्कोमा खुल्यो।
हजुर।
त्यो अब यसको मुख्य कुरा के हो त भन्दाखेरि इम्पोर्ट गर्न गाह्रो छैन। हामीसँग यदि त्यो डाटा एक्सेलमा छ अथवा सिएसभीमा छ भने हामी त्यसलाई एकैछिनमा इम्पोर्ट गर्न सक्छौँ। अब कुरा रह्यो यो इम्पोर्ट गरेपछि एसपिएसएसको जस्तो राम्रो डाटा सेट तयार पार्ने कुरो भयो अब है। त्यसको लागि हामीले यहाँ काम गर्नुपर्ने भयो। हजुर, अनि तिलक सरको पनि भयो यहाँसम्म
इम्पोर्ट यहाँसम्म भएको छ सर।
भयो है।
अब धेरै गर्ने भन्ने होला।
हजुर, अब हामी यहाँनिर उल्टो काम गर्दैछौँ कि अब चाहिँ हामीले हिजो के गरेको थियौँ, सबै भेरिएबल पहिला डिफाइन गऱ्यौँ, सबै भेरिएबल प्रपरली डिफाइन गरेपछि अनि बल्ल डाटा हाल्ने भन्ने हामी गएको थियौँ भने अब यहाँ डाटा आइसकेको छ, त्यही भएर हामीले उल्टो काम गर्नुपर्ने भयो कि यहाँनिर। जस्तै उल्टो काम कसरी हुन्छ भन्दाखेरि अब फिमेल र मेल भनेर अलरेडी आइसकेको छ, अब यसलाई चाहिँ हामीले भ्याल्यु र लेबल दिन गइरहेको छौँ भनेपछि हामी पहिला प्लान गर्छौँ यहाँ के के डाटा छ त भनेर हेर्छौँ पहिला सुरुमा होइन। जस्तै मेल र फिमेल छ, ओके मेल र फिमेल छ, म एउटा प्लानिङ गर्छु। म के गर्छु, मेललाई म 1 दिन्छु,
सरको स्क्रिन सेयर नभएको
हजुर स्क्रिन सेयर भएन हो, ओके।
मेरोमा देखिएन है सर।
ए अँ, महादेवजीले स्क्रिन सेयर गरेपछि मेरो स्क्रिन सेयर बन्द भएको जस्तो छ है।
मेरो देखिएन।
ओके, अब आयो होला है।
आयो सर अहिले।
हजुर, अब हामी एउटा सानो प्लानिङ के गर्छौँ भन्दाखेरि अब उल्टो काम गर्दैछौँ। यहाँनिर सेक्समा मेल र फिमेल अलरेडी छ भने त्यसलाई चाहिँ म के गर्छु, अब रिकोडिङ गर्न गइरहेको छु, जुन हामीले हिजो पहिले गरेका थियौँ भेरिएबल बनाउँदाखेरि नै। अब यसलाई चाहिँ मैले 1 दिनु पर्यो, यसलाई चाहिँ मैले 2 दिनु पर्यो। भनेपछि एक्चुअल डाटामा के हुन्छ भन्दाखेरि 1 र 2 हुनु पर्यो, मेल र फिमेल होइन, 1 र 2 हुनु पर्यो। र त्यो 1 भनेको के हो, मेल हो, 2 भनेको के हो, फिमेल हो भनेर हामीले भ्यालु र लेबलमा गएर दिन जान्छौँ। सो यही प्रोसेस हामीले दोहोऱ्याउनु पर्नेछ। र यो प्रोसेस चाहिँ हामीले अब यसो हेर्ने हो भने यहाँ कुनैमा पनि भ्यालु लेबल दिएको हुँदैन सुरुमा, र एक राउन्डको सबैमा सरसर्ती यो लगाउनु पर्ने हुन्छ। र जेनरली यो हामीले एक्सेलबाट इम्पोर्ट गर्ने क्रममा यस्तो कामहरू गर्नुपर्ने भइरहेको हुन्छ। अब म तपाईँलाई फर्स्टवाला गरौँ होइन। हामी यसलाई के भन्छौँ भन्दाखेरि पहिलो रिकोडिङ गर्ने भन्छौँ, अनि दोस्रो भ्यालु र लेबल दिने भन्छौँ। यी दुईटा काम गऱ्यौँ भने जुन हामीले एसपिएसएसमा इनिसियल्ली भेरिएबल डिफाइन गरेर डाटा भरे जस्तै किसिमको डाटा यहाँ बन्न जान्छ। सुरु गरौँ हाम्रो यसलाई रिकोडिङबाट है त। त्यसको लागि तपाईँ ट्रान्सफर्ममा जानुहोला। ट्रान्सफर्ममा जानुभयो भने तपाईँसँग दुईटा कुरा हुन्छ, recode into same variable, recode into different variable. Different variable भनेको यहाँको डेटालाई अर्को नयाँ भेरिएबलमा लान चाहनुहुन्छ भने त्यसलाई चाहिँ डिफ्रेन्ट भेरिएबल गर्नु पर्यो। अब डिफ्रेन्ट भेरिएबल गर्दाखेरि त यस्तो भेरिएबल थप्दै जान्छ, यही भेरिएबल 10वटा थियो भने 20वटा बन्छ, त्यो फेरि गाह्रो हुन्छ कि हेर्न, एनालाइज गर्न। सो म यसैमा गर्न चाहन्छु, यसलाई यहीँ गरे पनि फरक पर्दैन भने हामीले के गर्नु पर्यो त, रिकोड इन्टु सेम भेरिएबल गर्नु पर्यो। यो सेम भेरिएबल गर्दाखेरि हामीले यही भेरिएबलमा नै चेन्ज पाउँछौँ। अब हाम्रो उद्देश्य के हो त, भर्खर प्लानिङ गरेको मेललाई 1 दिनु हो, फिमेललाई 2 दिनु हो। यसलाई हामी रिकोडिङ गरेको भन्छौँ। रिकोडिङ जे थियो त्यहाँ पहिला त्यसलाई अर्को कोडले हामीले देखाउन खोजेको भयो। अब यहाँनिर कुनलाई तपाईँ चेन्ज गर्दै हुनुहुन्छ, अहिले हामी यो सेक्स कोलमलाई चेन्ज गर्दैछौँ। हेर्नुहोस् त, यसलाई सेक्स कोलमलाई भेरिएबलमा लगेँ है। अनि त्यसपछि अब पुरानो भ्याल्यु र नयाँ भ्याल्यु हामीले दिनुपर्ने हुन्छ एसपिएसएसलाई चिनाउनको लागि। त्यसको लागि ओल्ड र न्यू भ्याल्युज भन्नेलाई क्लिक गर्ने। ओके, यो पनि भयो। अब यहाँनिर हामीले के दिनु पर्यो त, हाम्रो के भ्यालुलाई के चेन्ज गर्दैछौँ त। म के गर्दैछु त, मेल भन्नेलाई म 1 दिन गइरहेको छु। यसरी हामीले भ्याल्यु मेल, यो हाम्रो ओल्ड भ्यालु भयो, अनि न्यू भ्यालु के हो त 1 भनेर राख्यौँ। Old value male, new value 1, यसलाई मैले एड गरिदिएँ। यहाँनिर एड हुन गयो। मसँग अरू पनि बाँकी छ, त्यही भएर मैले दिन सक्छु। फेरि एड गरेपछि फिमेललाई हामी 2, र यसलाई पनि हामी एड गर्न सक्छौँ। यसरी धेरैवटा भए पनि हामी एड गर्न सक्छौँ। र अब यो तपाईँ गर्दै गर्नुहोस् है त, म थोरै यसको जानकारी दिन्छु। रिकोडिङ भनेको
ट्रान्सफर्ममा गएर कुन रहेछ सर एकचोटि?
यसको लागि क्यान्सल गर्ने है त।
हजुर।
ट्रान्सफर्ममा गएर रिकोड इन्टु सेम भेरिएबल, हामी सेम भेरिएबलमै चेन्ज गर्न गइरहेको छौँ।
रिकोड।
यदि नयाँ भेरिएबल चेन्ज गर्ने हो भने पनि नयाँ भ्यालु गर्न सकिन्छ, तर अहिले हामी सेममै गरिरहेछौँ, रिकोड इन्टु सेम भेरिएबल। अनि यहाँ गएपछि कुन चाहिँ भेरिएबल चेन्ज गर्ने हो त्यसलाई तपाईँले क्लिक गर्नुहोस्। मेरो अहिले सेक्स कोलमलाई गर्दैछु, यसलाई यता पठाउनुहोस् है। यहाँ आयो। अब यो भेरिएबलमा हामी त्यसको भ्यालुहरू चेन्ज गरिरहेको छौँ। नयाँ र ओल्ड भ्यालु दिनु पर्यो हामीले, त्यही भएर नयाँ र ओल्ड भ्यालु यहाँ दिउँ गएर है। अब यहाँनिर के के भ्यालु हामीले अघि प्लान गरेको थियौँ त, मेल भन्ने भ्यालुलाई हामी 1 दिन गइरहेको थियौँ। अब यसलाई एड गर्नुहोस्। त्यसपछि फिमेल भ्यालुलाई हामी 2 दिन गइरहेको थियौँ होइन त, यसलाई पनि एड गरौँ। यति एड भएपछि हामीले गरेको प्लानिङ लगभग हाम्रो कम्प्लिट भयो। अब म यसलाई के गर्छु त, कन्टिन्यू गर्छु र ओके गरिदिन्छु। अब तपाईँले यहाँ डेटामा हेर्नुभयो भने मेरो 1 र 2 भनेर आइसकेको छ है। हेर्नुहोस् त, 1 र 2 आएको छ। यसलाई हामीले रिकोड गरेको भन्छौँ। पहिला हाम्रो मेल र फिमेल थियो, त्यसलाई हामीले 1 र 2 ले जनायौँ। अब हाम्रो एउटा काम बाँकी छ, यो 1 भनेको के हो, 2 भनेको के हो भनेर हामीले चाहिँ गएर यसलाई लेबलिङ गर्नुपर्छ, जुन चाहिँ हामी भेरिएबल भ्यूमा गएर गर्छौँ। भेरिएबल भ्यूमा गएर
जस्तै सरले गर्दाखेरि मेरो चाहिँ फिमेल मेल र किन कोडिङ मिलेन कि त्यसो भए? फिमेल फिमेल देखियो, देखियो।
एकचोटि स्क्रिन सेयर गर्नुहोस् त तपाईँको, फेरि एकचोटि। हजुर देखियो। ए फिमेल चाहिँ फिमेलै देखियो, तपाईँको स्पेलिङ राखेको मिलेन, एकचोटि भित्र जानुहोस् त, थाहा भइहाल्छ। हजुर
ए त्यसले नै फरक पार्दो रहेछ है सर।
तपाईँले स्पेलिङ बिगार्नु भयो जस्तो लागिरहेछ मलाई। ओल्ड र न्यू भ्याल्यु गर्नु त, फिमेल मिल्छ त, त्यसलाई उता उता गएर लेफ्ट पर्दैन, लेफ्ट साइडमा गएर मिलाउनुहोस् त, त्यहाँ फिमेल स्पेलिङ मिलाइदिनुहोस् अनि चेन्ज गरिदिनुहोस्, चेन्ज भन्ने बटन क्लिक गरिदिनुहोस्।
ए हजुर। रिमुभ गर्नु।
अब कन्टिन्यू ओके गरिदिनुहोस्। अब हेर्नुहोस् त, यो आउटपुट हो।
यो किन आउँछ सर यो स्क्रिन?
यो यसरी नल्याउन पनि मिल्छ सेटिङमा। म तपाईँलाई आज ठ्याक्क लास्टमा एकचोटि यो सेटिङहरू गर्ने ठाउँ देखाउँछु।
अनि यो हरेकचोटि आउटपुट चाहिँ त्यही त्यसैले रिप्लेस गर्दै जाने हो?
आउटपुट रिप्लेस हुँदैन, त्यहाँ एड हुँदै जान्छ, तल मुनि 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 एड हुँदै जान्छ। तपाईँले
मैले हरेक दिन गरेको गतिविधि चाहिँ 1 2 3 भन्दै हुँदै जान्छ।
होइन, तपाईँले सेभ गर्नु भएको छैन अहिलेसम्म, हामीले सेभ गर्ने कुरै गरेको छैन आउटपुटलाई, त्यही भएर तपाईँको केही पनि पुरानो कुरा हुँदैन।
ए
तर आज गरेको सबै काम आउटपुटमा तल तल मुनि मुनि बस्दै जान्छ, हरेक कुरा बस्छ।
ए हजुर हजुर।
यसको राम्रो नै यही पार्ट हो, तपाईँले गरेको कामहरू अटोमेटिक सेभ भएर बसिरहन्छ। यहाँसम्म भयो। अब हामी यसलाई भ्यालु र लेबल दिन जाउँ।
हजुर।
म अब सेयर गर्छु है त। ओके, अब यहाँनिर हामी भ्यालु र लेबल दिन गइरहेको छौँ, ठिक छ?
सरको भएन।
यहाँसम्म
सरको सेयर भएको छैन, सेयर भएको छैन सर।
भयो होला, हेर्नुहोस् त, मैले भर्खर क्लिक गरेको थिएँ,
भएको छैन।
भएको छैन? ए ओके, भएर हिँड्छ, ठिक ठिक, अब भयो होला है।
हजुर।
ओके, सो अब यतिसम्म भयो।
भयो सर।
ए भयो? फेरि भयो कि भएन? सेयरिङ भयो नि है?
भयो सर।
भयो, ओके भयो, ओके फाइन। सो हामीले यहाँसम्म गर्दाखेरि हामीले खालि रिकोडिङ गऱ्यौँ। सिम्पल छ कन्सेप्ट है रिकोडिङ भनेको। मेरो पहिला केही भ्यालु छ भने त्यसलाई म चेन्ज गर्ने हो। अब जुनलाई जे गरे पनि पाउँछौँ हामीले। जुन मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, हामीले एज भन्ने प्रायःले के लिन्छौँ, क्याटेगोरीमा राखिरहेको पाउँछौँ। धेरैजनाले त्यस्तो राख्नुहुन्छ, त्यो राख्नु जरुरी छैन। त्यसलाई क्याटेगोरीमा गर्नु भनेको हाम्रो लागि केही सेकेन्ड्सको र भनौँ न मिनटभरको काम हो। यसरी नै हामीले गर्छौँ। त्यहाँनिर एज भन्ने कोलम तपाईँसँग थियो भने त्यसलाई क्याटेगोरी बनाउनु मन छ भने हामीले यस्तै रिकोडिङ गरेर क्याटेगोराइज गर्न सक्छौँ, एकैछिनको काम हो है। सो यसको हाम्रो फिचर्स हेर्ने हो भने पुरानो भ्यालु नयाँ भ्यालुले रिप्लेस गर्ने हो होइन। अनि यसको काम हेर्नुहुन्छ भने चाहिँ डिफ्रेन्ट कामहरूलाई यसले रिजल्टसम्म पुर्याइदिन्छ। जस्तै अहिले हाम्रो मेल फिमेललाई रिकोडिङ गर्नु पर्यो, यसले पनि काम गर्यो। जस्तै म अब एजलाई चाहिँ ग्रुपिङ गर्छु भने पनि यसैले काम गर्छ।
है। जस्तै रोल नम्बर यहाँदेखि यहाँसम्म यो दिन्छु भनेर म अहिले गरिदिउँला होइन। सो यस्तो डिफ्रेन्ट पर्पोजलाई फुलफिल गर्छ, तर फिचर के हो त? पुरानो भ्यालुलाई नयाँ भ्यालुले रिप्लेस गर्ने भन्ने फिचर हो यसको खास मेन गरी। अब यसलाई भ्यालु दिउँ, किनकि यो 1 2 भनेर त चिन्दैनौँ हामी, यहाँ दिएपछि चिन्छौँ। अब हेर्नुहोस् है, यो सेक्स कोलुममा गएर यो भ्यालु र लेभलमा गएर हामीसँग के के भ्यालु छ त? 1 र 2 छ। अब यसमा 1 भनेको के हो त? मेल हो, एड गर्नुहोस्। 2 भनेको के हो त? फिमेल हो भनेर हामीले राख्न गइरहेको छौँ। भ्यालुमा गएर राख्नुहोस् त। यति राखेपछि हाम्रो के काम सम्पन्न भयो त? अब यहाँनिर यसलाई रिकोडिङ एन्ड भ्यालुज हामीले दियौँ। अब अघि जे थियो त्यस्तै आइरहेको छ हेर्दाखेरि, तर एक्चुअली यसमा भ्यालु के हुन्छ त? 1 र 2 हुन्छ। देखाउँदाखेरि हामी मेल र फिमेल देखाउँछौँ।
त्यो भेरिएबल भ्यूमा गएर गर्नुपर्छ त्यो?
हजुर, भेरिएबल भ्यूमा गएर भ्यालुजमा गएर यसलाई चेन्ज गरिदिने।
हरेकलाई परेन?
यो सबैलाई गर्नुपर्छ, यहाँदेखि सबैलाई गर्नुपर्छ। अहिले हामीले फर्स्टवाला गऱ्यौँ बल्ल।
हजुर।
अब यसमा हाम्रो बुझ्नुपर्ने कुरा चाहिँ हामीले अघि न मेल र फिमेल भनेर थियो, त्यही भएर यो सेक्सको डाटा टाइप स्ट्रिङ थियो होइन, फिमेल मेल भन्ने थियो। अब त 1 र 2 छ, त्यही भएर यसलाई हामीले चेन्ज गर्न सक्छौँ। अब त्यहाँ स्ट्रिङ दिनु जरुरी भएन, त्यही भएर हामीले यसलाई नम्बर र हामीले जुन नर्मली गर्थ्यौँ हिजो जुन कुरा गरिरहेको थियौँ भेरिएबल डिफाइन गर्दा, त्यही काम हामी गर्न सक्छौँ। र ओके गरिदिनु भयो भने उसले तिम्रो फेरि अरू केही छ भने यसले बिगारिदिन्छ भनेर भन्छ होइन, तर हाम्रो त सब मिलाइसक्यौँ नि त, त्यो ओके गर्दा करेक्ट नै हुन्छ, केही पनि चेन्जेस हुँदैन। यो रहेको छ हामीले जेनरली हामीलाई यसलाई रिकोडिङ भनेर सिक्छौँ। रिकोडिङ गर्दा भ्यालु लेभल पनि सँगै जोडेर आउँछ र डाटा टाइपहरू पनि हामी चेन्ज गर्छौँ। अब यति गरेपछि यो पर्टिकुलर जुन यो हाम्रो भेरिएबल छ त्यो भेरिएबल चाहिँ हामीले एसपिएसएसमा चाहिँ पहिला सुरुमा भेरिएबलको सेट बनाएर अनि डाटा भरेको जस्तै किसिमको बन्न गयो। अब यो चाहिँ जुन हामीले हिजोसम्म गरिरहेको थियौँ। अब मैले एउटा कस्तो खालको कुरालाई चेन्ज गरेँ त, जुन कुरा पहिला टेक्स्टमा थियो होइन, जस्तै टेक्स्टमा थियो अनि त्यसलाई चाहिँ मैले के गरेँ, नम्बर दिएँ। नम्बर दिएपछि गएर उसलाई चाहिँ यहाँनिर भ्यालुजमा गएर उसको लेबलिङ गरिदिएँ र ब्याक आएर हेरेँ, त्यसको डाटा टाइप पनि चेन्ज गरिदिएँ। यति गरेको थिएँ। तर अब अलिकति डिफ्रेन्ट सिनेरियोमा गर्छु। जस्तै मसँग यहाँनिर रोल नम्बर वाइज छ, म यसलाई एजलाई लिइरहेको छैन, किन भन्दाखेरि मसँग 15, 16, 17, 18 चारवटा मात्रै छ, कि त चारैवटा मध्ये 15, 16 एउटा गर्छु है त, जुन लिए पनि हुन्छ। नम्बरलाई चाहिँ गर्न खोजेको छु मैले है त। सो 15, 16, 17, 18 मलाई थाहा छ चारवटा मात्रै एज छ यहाँ होइन यो डेटामा। यसो हेर्दाखेरि अब म के गर्छु, 15 र 16लाई चाहिँ जुनियर ग्रुप बनाउँछु, 17 र 18लाई चाहिँ सिनियर ग्रुप बनाउँछु। ठिक छ, यो ग्रुपिङ गर्ने कन्सेप्टमा यो ग्रुपिङ गर्न जानेपछि त्यस्तो खालको ग्रुपिङ कुनै पनि केसमा हामी गर्न सक्छौँ। नम्बर्सहरूलाई ग्रुप गर्दा यसरी गर्ने भन्ने कन्सेप्ट पाउँछौँ। सेम फिचरबाट है त, रिकर्डिङबाटै गर्छौँ। अब हामी जाउँ त्यसको लागि डेटामा, सरी ट्रान्सफर्ममा रिकर्डिङ इन्टु सेम भेरिएबल। अब यो केसमा हामीले गर्न अलिकति मिल्दैन, किनकि यो जुन भेरिएबलको जुन यसको युजफुलनेस हुन्छ नि एजको, त्यो फेरि हराउँछ। त्यही भएर यस्तो केसमा हामी के गर्छौँ त, इन्टु डिफ्रेन्ट भेरिएबल गर्छौँ। नयाँ भेरिएबलमा गएर यस्तो खालको ग्रुपिङ बनाउँछौँ यस्तो सिनेरियोमा। अब यहाँनिर हामी कुन चाहिँ लिँदैछौँ त, एज लिँदैछौँ, एज लिँदैछौँ, एज लिँदैछौँ। सँगसँगै गर्दा हुन्छ है तपाईँहरूले पनि। एज लिँदैछौँ। अब यसलाई नयाँ भेरिएबल बनाउँदैछौँ, त्यही भएर नयाँ भेरिएबलको नाम पनि दिनु पर्यो हामीले। यहाँ गएर नाम के दिउँ त, एज ग्रुप भनेर दिउँ। एज ग्रुप, स्पेस नदिनुहोस्, अन्डरस्कोर दिएँ मैले। एज ग्रुप, एजलाई हामी ग्रुपिङ गर्दैछौँ, यसलाई हामी चेन्ज गर्छौँ। ओके, यो चेन्ज भयो, एजलाई एज ग्रुपमा लग्यौँ हामीले। अब अघि जस्तै ओल्ड र न्यू भ्यालुजहरू दिनु पर्यो, सेम अघिकै टाइपले हो, ओल्ड र न्यू भ्यालुज। अब यहाँनिर नम्बर्सहरू गरिरहेछौँ, त्यही भएर यो यस्तो यस्तो सिङ्गल सिङ्गल हाल्दैनौँ, किनकि यो त अब 1देखि 100सम्म छ भने त सम्भवै हुँदैन। हामी यहाँको अर्को फिचर युज गर्छौँ, जस्तै यहाँनिर त रेन्ज भन्ने छ हामीसँग, रेन्ज युज गर्छौँ सिम्पल है, यहाँदेखि यहाँसम्म। जस्तै मलाई कहाँदेखि कहाँसम्म त, मलाई 15देखि 16सम्म, अहिले पो दुईवटा छ नि होइन, तर 1देखि 50सम्म भन्न पाइयो नि त रेन्जमा।
15देखि 16सम्मलाई म के गर्छु त, अहिलेलाई म के दिन्छु, यसलाई 1 भन्ने कोडिङ रिकोड गर्दैछु। अनि 17देखि 18लाई म के गर्छु, 2 भन्ने रिकोडिङ गर्दैछु। र त्यही 1लाई म जुनियर ग्रुप बनाउँछु, 2लाई चाहिँ म सिनियर ग्रुप बनाउँछु। यसरी मैले प्लानिङ गरेँ। त्यही भएर मैले के गरेँ, 15 र 16लाई मैले भ्याल्युमा दिएँ 1। अब यसलाई एड गरौँ। त्यसपछि 17 देखि 18सम्मको लागि चाहिँ मैले बनाएँ 2, यसलाई नै एड गरेँ। सँगसँगै गर्नुहोस् है। सो यो के को यो एक्जाम्पल भयो त, रेन्जलाई लिने एक्जाम्पल भयो। यहाँदेखि यहाँसम्म भनेर लिएँ, 15देखि 16लाई 1 लिएँ, 17देखि 18लाई 2 लिएँ। अब यसलाई म कन्टिन्यू गर्छु। ओके गर्ने बित्तिकै नयाँ भेरिएबल एड हुन्छ। हेरौँ है त, गएर ओके गरौँ। ओके गरेर यहाँनिर पर जाँदाखेरि यहाँ 1 र 2 भएको एउटा नयाँ भेरिएबल आयो, एज ग्रुप। तर अब 1 र 2 हामीले अलिअलि हामीले बुझ्छौँ, तर अरूले त बिल्कुलै बुझ्दैन के गरेको भनेर। त्यही भएर छिटो गएर यहाँ उसको लेबलिङ गरिहालौँ, नभए फेरि थाहा हुँदैन। भ्यालुजलाई लेबल दिउँ। 1 भनेको के हो त, एक्चुअली जुनियर ग्रुप हो, जुनियर ग्रुप हो, र 2 भनेको सिनियर ग्रुप हो। स्कुलमा 9-10 पढ्नेहरू र 7-8 पढ्नेहरू जस्तो हामीले छुट्याउन खोज्यौँ, जुनियर ग्रुप र सिनियर ग्रुप भनेर। ओके गरिदिउँ। अब हामीले मात्र होइन, अब सबैले बुझ्छन् अब यहाँ के छ भनेर। हेर्नुहोस् त, जुनियर ग्रुप सिनियर ग्रुप। यस्तो काम पनि रिकोडिङबाटै गर्छौँ हामीले, ग्रुपिङ गर्ने पनि होइन, अघिको काम पनि रिकोडिङबाटै गर्छौँ। फिचर्स एउटै हो, तर उसको युज चाहिँ मल्टिपल केसलाई युज गर्न सक्छौँ। अब यसमा हेर्दाखेरि अब गल्ती हुने चान्स कहाँ हुन्छ त? अघि पो मलाई मेल र फिमेल भन्ने फ्याट्टै थाहा थियो र मैले गरेँ, तर अहिले यहाँ थाहा हुँदैन कि हामीलाई कहाँ के छ थाहा हुँदैन, किनकि धेरै भ्यालु छ। अब कतिको स्पेलिङ बिग्रिया पनि हुनसक्छ, मलाई कसरी थाहा हुन्छ, अहिले थाहा हुँदैन नि त। त्यही भएर एउटा सानो हामीले यसको डाटा के के छ भनेर हेरेर काम गऱ्यौँ भने चाहिँ गल्ती हुने चान्स एकदमै कम हुन्छ। ठिक छ, या डाटा के के छ त भनेर पहिला थाहा दिउँ न हामीलाई होइन। त्यसको लागि मात्र है त यो गर्न गइरहेको छौँ। हुन त डिस्क्रिप्टिभ हामी सुरु गरिहाल्छौँ भोलि पर्सितिर नै। यसमा चाहिँ हामी फ्रिक्वेन्सी निकालेर हेर्छौँ। खास फ्रिक्वेन्सी हेर्न खोजेको होइन, हामी डिस्टिङ्क्ट भ्यालु हेर्न खोजेको हो। यो मदर एजुकेसनलाई लगेर यहाँनिर अब बल्ल आउटपुट भन्ने कुरो हामीले चाहिँ अब युजमा ल्याउँछौँ। हेर्नुहोस् त, यो आउटपुटमा आयो र यहाँ जुन डेटा आयो नि, यो डेटा भनेको हाम्रो लागि अहिले उद्देश्य के हो त, के के भ्यालु छ त त्यो भेरिएबलमा भित्र डाटामा भनेर हेर्न खोजेको हो। त्यो हिसाबमा हेर्दाखेरि हायर एजुकेसन रहेछ, इलिटरेट रहेछ, प्राइमरी एजुकेसन रहेछ, सेकेन्डरी एजुकेसन रहेछ। अब तपाईँ गल्ती हुँदैन अब, किनकि तपाईँले थाहा पाउनुभयो। तर यसलाई पनि फेरि यतिकै छोड्नुभयो भने यो स्पेलिङ बिग्रेर पनि गल्ती हुनसक्छ। गल्ती गर्ने चान्सै नदिउँ। अघि महादेवजीको गल्ती भएको थियो फिमेलको स्पेलिङ नमिलेर होइन, यहाँ पनि त्यस्तो गल्ती हुने चान्स एकदमै धेरै हाई। तपाईँको कसैले मेरो बिग्रियो भन्यो भने छ नि 80% चान्स चाहिँ यही स्पेलिङ बिग्रेरै गल्ती भइरहेको हुन्छ भने किन गल्ती गर्ने मौका दिने, हामी यसलाई प्रपरली राखौँ न। कहाँ राखौँ त, लगेर एउटा एक्सेल फाइलमा राखिदिउँ न त। मैले कपी गरेँ त्यो यो बक्सलाई र लगेर एक्सेल फाइलमा पेस्ट गरिदिएँ। हामीलाई चाहिने यो डाटा हो है त। यसलाई ठुलो बनाइदिउँ। ल, यो डाटा हामीले खोजेको, यो डाटा यहाँनिर भएपछि अब गल्ती हुँदैन। मलाई यिनीहरू खास केही पनि चाहिँदैन, मैले हेर्न खोजेको त यति डाटा हो। अब यसलाई चाहिँ हामी रिकर्डिङ गर्ने पनि प्लान यहीँबाट गरिदिउँ। जस्तै illiterate, primary, secondary, higher education रहेछ। इलिटरेटलाई हामी के दिउँ त, 1 दिउँ, प्राइमेरीलाई 2 दिउँ, सेकेन्डरीलाई 3 दिउँ, हायरलाई 4 दिउँ। यहाँ प्लानिङ पनि गर्न पाइयो, गल्ती पनि हुँदैन। यो चाहिँ हामीले रिकर्डिङ गर्ने क्रममा यति कुरा ध्यान दिनु पर्यो कि मेरो स्पेलिङ बिग्रेर अथवा भ्यालु राम्रोसँग थाहा नभएर नबिग्रोस् भन्नुको लागि यति प्लानिङ हामीले सुरुमा गऱ्यौँ भने अब बिग्रिँदैन। अब अहिलेकै प्रोसेसमा फेरि एकचोटि गर्छु। अब यहाँनिर मैले रिकर्डिङ गर्दा मेरो मिस्टेक हुने चान्स लगभगै जिरोमा हामीले झार्यौँ, तर मिस्टेक हुने त चान्स त कहीँ न कतै भइहाल्छ। त्यही भएर त्यसलाई ध्यान दिएर गरौँ कि मिस्टेक नहोस् भन्नको लागि रिकर्ड इन्टु हामी सेम भेरिएबल गर्न गइरहेको छौँ। यसलाई हामीले क्लिक गऱ्यौँ। त्यसपछि अघिको यहाँ जे जे आइरहेको थियो यसलाई हामीले हटाउनको लागि रिसेट क्लिक गर्छौँ। रिसेट, त्यसपछि हामीलाई भर्खर चाहिने भेरिएबल कुन हो त? मदर एजुकेसन हो। यसलाई हामी यता ल्याउँछौँ। यहाँ ल्याइसकेपछि अब यसलाई हामीले नयाँ र पुरानो भ्यालु दिनु पर्यो। नयाँ पुरानो भ्यालुको लागि हामी यहाँ क्लिक गर्छौँ र अघिको स्क्रिन आउँछ। अब यहाँ एक्सेलबाट हामी कपी पेस्ट गर्दै जान्छौँ है त। यो हायर एजुकेसन लिउँ, त्यसलाई हामीले 4 दिने प्लान गरेको थियौँ। यसरी कपी पेस्ट गरेरै गर्नुहोस् ताकि तपाईँको मिस्टेक हुने चान्स बिल्कुलै नरहोस्। इलिट्रेटलाई हामीले 1 दिने सोच्यौँ। यो प्लानिङ जे छ त्यही नै लिइरहेको छ है त। प्राइमरी एजुकेसनलाई हामीले 3 दिने सोच्यौँ, होइन, प्राइमेरीलाई 3 थियो, 2 थियो, अनि सेकेन्डरीलाई 3 दिने चाहिँ हामीले सोचेको थियौँ। यसरी गरेपछि अब मिस्टेक हुने चान्स लगभगै हुन्न। 1 2 3 4 हामीले यसरी कोडमा कन्भर्ट गऱ्यौँ र कोडमा कन्भर्ट गरिसकेपछि अब बाँकी रहने भनेको गएर भ्यालुमा लेबल दिनु पर्यो होइन। त्यति पनि हामी छिटो छिटो गर्दै हालौँ, किनकि अरूले कसैले बुझ्दैन हामीले भर्खरै गरेको यो नभए फेरि होइन, हामीले मात्रै बुझिरहेछौँ। त्यही भएर गएर 1 भनेको के हो त यहाँ दिइहालौँ। 1 भनेको इलिट्रेट हो। यो नदिएसम्म हामी आफै पनि कन्फ्युज हुन्छौँ पछि। 2 भनेको प्राइमेरी एजुकेसन हो। 2 भनेको प्राइमेरी एजुकेसन हो। 3 भनेको सेकेन्डरी एजुकेसन हो। 4 भनेको हायर एजुकेसन हो। यो दिएपछि अब हामी कन्फ्युज हुँदैनौँ र अरूलाई पनि कन्फ्युज पार्दैनौँ। अब हामी डाटामा गएर हेरौँ त। डाटामा गएर यहाँनिर यस्तो गर्नुहोस् त, 1 2 3 4 आउँछ, तर एक्चुअली यहाँ भ्यालुजहरू हामीले दिइसक्यो, यसको लेभल भ्यालुजको। ठिक छ। यति गर्नुभयो भने तपाईँले रिकोडिङ अनि भ्यालुज दिने राम्रोसँग गर्न सक्नुहुन्छ विदाउट एनी कन्फ्युजन। हाम्रो सिनेरियो कस्तो छ त? तिलक सरले भन्नुभएको यहाँ मैले सबै काम गरिसकेँ, त्यही काम मैले फेरि यहाँ गर्दाखेरि त्यही दोहोऱ्याउनु पर्यो, दोहोऱ्याउनु नपरोस् भन्नको लागि उहाँले भन्नुभयो। मसँग अहिले धेरै समय छैन, त्यही भएर म सरर भन्छु र तपाईँहरूले चाहिँ गर्दा कन्फ्युज भयो भने तपाईँलाई चाहिँ म अब उता यो रेकर्ड गरेको फेसबुक पेजमा हालिदिन्छु, हेर्नुहोस् है त। यो छ नि, यो कोडहरूलाई यसरी कपी गर्न सकिन्छ कि, हेर्नुहोस् त, कोडलाई मैले कपी गर्न सक्छु, कपी गरेँ है त। अनि त्यसपछि म के गर्न सक्छु, यहाँ न्युमा गएर सिन्ट्याक्स खोल्न सक्छु र सिन्ट्याक्स खोलेपछि यहाँनिर म यसलाई पेस्ट गर्न सक्छु। सबै कुरा सेम हुन्छ, यसको यो भेरिएबल नेम मात्रै फरक हुन्छ। मदर्स एजुकेसन ठाउँमा फादर एजुकेसन हुन्छ। हेर्नुहोस् है, फादर एजुकेसन स्पेलिङ मिलाएको छ कि छैन, स्पेलिङमा ध्यान दिनुहोस् है त। फादर एजुकेसन जे छ त्यही लानु पऱ्यो कि, यसले गर्दा गल्ती हुने चान्स हुन्छ। अब यसलाई मैले यसरी सेलेक्ट गरेर यति चेन्ज गरेँ है त, भेरिएबल नेम चेन्ज गरेँ, सेलेक्ट गरेर मैले रन गरिदिएँ, रन भयो। अब यहाँ गएर एउटा काम गरिहालौँ, यो काम नबिर्सिकन यसलाई पनि कपी गर्नु पर्यो है, यसलाई पनि कपी गर्नु पर्यो, यहाँ लगेर पेस्ट गर्नु पर्यो। कति सेकेन्डमा भयो, लगभग 15-20 सेकेन्डमा काम भइसक्छ र यहाँ रिफ्लेक्ट भइसक्यो, हेर्नुहोस् त। ओके, हामी आज यति नै गर्नु पर्ला है।